पुरानो करार र नयाँ करार। तपाईको हातमा भएको बाइबलमा तपाईले यत्रो ठुलो अक्षरमा बाहिर लेखेको पाउनुहुन्छ पवित्र बाइबल। अनि यहाँ तपाईले पाउनुहुन्छ पुरानो करार, अनि यहाँ तपाईले पाउनुहुन्छ नयाँ करार। अब यो पुरानो करार र नयाँ करार बिचको भिन्नतालाई हामीले बुझ्न एकदमै खाँचो छ। कलस्सीको किताब 2 अध्यायको 17 पदमा यसो भन्छ, म 16 पददेखि पढ्न चाहन्छु। यसकारण खानु र पिउनुमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। भन्नुहोस् त, खानु र पिउन, पर्वको दिन, औँसी वा सबात दिन मान्ने विषयमा। फेरि अलिक जोडले, खानु र पिउनुमा, पर्वको दिन, औँसी वा सबात मान्ने विषयमा। नम्बर 1 मा के भन्यो? खानु र पिउनु। भन्नुहोस् त, खानु र पिउनु। नम्बर 2 मा के भन्यो? पर्वको दिन। नम्बर 3 मा के भन्यो? औँसी वा सबात दिन मान्ने विषयमा कसैले तिमीहरूलाई दोष नदेओस्। भनेपछि पुरानो करारमा चाहिँ नि खानु र पिउनेको नियम थियो, यो खा त्यो नखा, यो शुद्ध त्यो अशुद्ध। पर्वको दिन थियो, यहुदीको चाड थियो, तैँले मनाउनु, इभन औँसी सभा दिनको कुरा थियो। तर नयाँ करार चाहिँ नि यो कुराको विषयमा होइन। नयाँ करार चाहिँ नि यीशु ख्रीष्टको विषयमा हो। हालेलुया। यहाँ त्यही भन्छ, यसकारण खानु र पिउनुमा, पर्वको दिनमा, औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराको छाया मात्र हुन्। भन्नुहोस् त, यी चाहिँ आउने कुराको छाया मात्र हुन्। के आउनु आँट्नु भएको थियो? को आउनु आँट्नु भएको थियो? यीशु ख्रीष्ट। यीशु ख्रीष्ट। त्यसै भए यो पुरानो करारको खानु र पिउनु कुराहरू, यो पर्वको दिनहरू, सभा दिन मान्ने कुराहरू नि यीशु ख्रीष्टको छाया मात्रै हो। यदि तपाईँले यीशु ख्रीष्टलाई पाउनु भएको छ भने नि अब यो सभा दिनको कुरामा, औँसीको कुरामा, रीतिथितिको कुरामा, चाडपर्वको कुरामा, खानुको कुरामा, पिउनुको कुरामा, यो खानुहुन्छ त्यो खानुहुन्छ, यो चाड त्यो चाड, यो कुरामा तपाईँ अड्किनु हुँदैन, किनकि त्यो त नि छाया मात्रै हो। तर तपाईँसँग त नि छाया छैन, वास्तविकता छ। हालेलुया। जब निमा र निरुको प्रेम भयो होला, त्यो बेलामा निमाले निरुको तस्बिर पुरा हेऱ्यो होला, निरुले पनि हेऱ्यो होला, हाँस्दैछ। विवाह भएपछि तस्बिर हेर्छ कि मान्छे हेर्छ? हालेलुया। प्लेन चढ्नुभन्दा अगाडि पो प्लेनको टिकट मोबाइलमा हेरिन्छ त हौ। प्लेनमा चढेपछि त टिकट कसले हेर्छ? प्लेनै हेरिन्छ नि। ओहो, कति राम्रो रहेछ। आमेन। जग्गा किन्नुभन्दा अगाडि पो जग्गा खोज्नु गइन्छ, जग्गा हेरे केले गरिन्छ त? जग्गा किनेपछि जग्गा कसले हेर्छ? घर बनाएर घरमा पो बसिन्छ त। हालेलुया। बुलेट बाइक किन्नुभन्दा अगाडि पो बुलेट बाइकको मोबाइलमा प्रोफाइल पिक्चर राखिन्छ, फेसबुकमा राखिन्छ, किनेपछि त राखिन्छ, कुदाइन्छ, चढिन्छ, टुरमा गइन्छ। हालेलुया। त्यो पुरानो करारको रीति तिथि, यो खानु, यो पिउनु, यो शुद्ध त्यो अशुद्ध, पर्वको दिन, सभा दिन त नि यीशु ख्रीष्टको छाया मात्रै हो। हालेलुया। पुरानो करार नयाँ करारको छाया मात्रै हो। रीतिथिति, चाडपर्व, सभा यी सबै छाया हुन्। सबै थोक त यीशु ख्रीष्ट नै हुनुहुन्छ। भन्नुहोस् त, पुरानो करार नयाँ करारको छाया मात्रै हो। नयाँ करार वास्तविकता हो। यीशु ख्रीष्ट चाहिँ वास्तविकता हो। म यीशु ख्रीष्टमा आनन्दित छु, रमाउँछु, म छायामा जानु चाहन्न। नम्बर 2 मा सुन्नु होला, पुरानो करारमा नि साँडे र बोकाको रगतले बलिदान दिइन्थ्यो, नयाँ करारमा यीशुको रगतले सिद्ध बलिदान दिनुभयो। हिब्रूको किताब 10 अध्यायको खोल्नु होला, Book of Hebrew chapter 10 verse 1 to 9 सुन्नुहोस्। किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन। यहाँ पनि त्यही भन्छ, व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्रै हो। हालेलुया। व्यवस्था, मोशाको व्यवस्था, पुरानो करार उत्तम कुरा होइन अरे, छाया मात्रै हो। त्यसो भए के चाहिँ हो त उत्तम कुरा? यीशु ख्रीष्ट। किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्रै हो। यसकारण सालिन्दै वर्षै पछि चढाइने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन। नत्र त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। तर ती बलिदानले सालिन्दा पापको सम्झना गराउँछन्। भन्नुहोस् त, ती बलिदानले सालिन्दा पापको, फेरि पुरानो करारको बलिदानले साँडे र बोकाको बलिदानले पापको सम्झना गराउँछन्। यता हेर्नुहोस्, पुरानो करारमा जब पनि बलिदान दिन्थ्यो नि पापको लागि, बलिदानले नि पापको सम्झना गराइराख्थ्यो, किनकि पुरानो करारको बलिदानले नि पापले धुइएको थिएन, ढाकेको थियो। नयाँ करारको बलिदानले पापको सम्झना होइन, धार्मिकताको सम्झना गराउँछ। तिमी धर्मी छौ, यीशुको रगतले शुद्ध छौ, पवित्र छौ। उहाँ जस्तो स्वर्गमा हुनुहुन्छ हामी यस संसारमा त्यस्तै छौँ भन्छ पहिलो यूहन्ना 4:17 पदले। आमेन। पुरानो करारको बलिदानले नि पापको सम्झना गराउँछ, नयाँ करारको बलिदानले पापको होइन, धार्मिकताको सम्झना गराउँछ। त्यही भएर नयाँ करारको विश्वासले नि घोषणा गर्दै भन्नुपर्छ, यीशुको रगतले म धर्मी भएको छु, म पवित्र भएको छु, म योग्य भएको छु। निश्चय नै तपाईँको भलाइ करुणा मेरो पछि पछि जीवनकालभरि मेरो पछि पछि लाग्नेछ। 4 पदमा भन्छ, किनकि साँडे र बोकाको रगतले पाप हरण गर्नु असम्भव छ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निमित्त एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिमा तपाईँ प्रसन्न हुनुहुन्न। तब मैले भने, हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको। भन्नुहोस् त, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै। पुरानो करारको पुस्तकको मुठोमा नि यीशुको बारेमा मात्र लेखिएको। यहाँ त्यही भन्छ, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँको इच्छा पुरा गर्न म आएको। यो बाइबल नि यीशुको बारेमा लेखेको। तपाईँले पढ्नुहुन्छ अब्राहमको नि, तपाईँले अब्राहम होइन यीशु देख्नुहोस्। कसरी यीशु देख्ने? अब्राहमले आफ्नो एकलौटी पुत्र, एउटै पुत्र इसहाकलाई नि बलिदान दिनुभयो। परमेश्वरले आफ्नो एकलौटी पुत्र यीशुलाई नि बलिदान दिनुभयो। तपाईँले पढ्नुहुन्छ योसेफको बारेमा नि, तपाईँले योसेफ होइन यीशुलाई भेटाउनुहोस्। कसरी यीशुलाई भेटाउने? योसेफलाई नि आफ्नै दाजुभाइले बेचिदियो, यीशुलाई नि आफ्नै चेला यहुदाले बेचिदियो। योसेफ झ्यालखानामा गयो, यीशु पनि कैदमा जानुभयो। योसेफले नि अन्य जाति बिहा गर्यो, यीशु ख्रीष्टले पनि नि अन्य जातिलाई विवाह गरेर नि आफ्नो दुलही मण्डली बनाउनु भयो। किनकि हामी यहुदी होइन, हामी अन्य जातिहरू हो। हालेलुया, हालेलुया, हालेलुया। नोआले जहाज बनायो, जहाजमा जल प्रलय आयो संसारमा, त्यो जहाजले गर्दाखेरि नोआ उम्क्यो। हामी पनि यीशु ख्रीष्टको आत्मिक जहाजमा छौँ, हामी पनि नि यीशु ख्रीष्टले गर्दाखेरि उम्किन्छौँ। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलि तपाईँले चाहना गर्नु भएन, तपाईँ तिनीमा खुसी हुनु भएन। यी त व्यवस्था बमोजिम चढाइन्छन्। व्यवस्था भनेको के हो? पुरानो करारको 613वटा आज्ञा, नियम कानुनहरू। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँकै इच्छा पुरा गर्न म आएको छु। दोस्रोलाई स्थापित गर्न पहिलोलाई उहाँले खारेज गर्नुहुन्छ। सुन्नुहोस् है, दोस्रोलाई स्थापित गर्न पहिलोलाई उहाँले खारेज गर्नुहुन्छ। यदि तपाईँले लाइसेन्सको फर्म भर्नुभयो भने नि सुरुमा तपाईँलाई नि बिल दिन्छ। को कोसँग छ? जब तपाईँको लाइसेन्स आउँछ नि, तपाईँले बिल बोक्छ कि लाइसेन्स बोक्नुहुन्छ? लाइसेन्स बोक्नुहुन्छ। यहाँ के भन्छ? दोस्रोलाई स्थापित गर्न। दोस्रो भनेको के हो? नयाँ करार भनेको। नयाँ करारलाई स्थापित गर्न पहिलोलाई चाहिँ उहाँले नै खारेज गर्नुहुन्छ अरे। हालेलुया। नयाँ करारलाई स्थापित गर्न नि पहिलोलाई नि परमेश्वरले खारेज गर्नुहुन्छ अरे। अनि खारेज कसरी गर्नुभयो? यीशुले सबै व्यवस्था पालन गरेर गर्नुभयो। आमेन, आमेन। सुन्नु होला है, राम्रोसँग सुन्नु होला।
मत्तीको पुस्तक 5 अध्यायको 17 पददेखि पढ्न चाहन्छु, एकदम ध्यान दिएर सुन्नुहोला। यो वचन तपाईँले बुझ्न बहुत जरुरी भएको छ। व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भने नसम्झ। भने के हो व्यवस्था नै के हो? पुरानो करारको नियमहरू। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भन्ने म नसम्झ। म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। भन्नुहोस् त, म ती रद्द गर्नु होइन तर पुरा गर्नु आएँ। अब यहाँ सुन्नुहोस् है, अब यही वचनलाई नबुझेर के भन्छ भने यीशुले त व्यवस्था पुरा गर्न आउनुभयो, हामीले पनि व्यवस्था पुरा गर्नुपर्छ, हामीले पनि व्यवस्था मान्नुपर्छ। यहाँ यीशुले नि हामीले पनि व्यवस्था मान भनेर पुरा गर्न आउनुभएको होइन। कसैले पनि व्यवस्था मान्नु सकेन, सक्दैन, त्यही भएर यीशु ख्रीष्टले पुरा गर्न आउनुभएको। म त्यो रद्द गर्नु होइन तर पुरा गर्नु आएँ। किनभने साँच्चै म तिमीलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन। भन्नुहोस् त, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन, फेरि जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पुरा नभई, सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यहाँ प्रभुले के भन्नुभयो? जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु पनि टल्ने छैन। भन्नुहोस् त, व्यवस्थाबाट एउटा मात्रा एउटा बिन्दु टल्ने छैन। तर तबसम्म जबसम्म व्यवस्था पुरा हुँदैन, तर खुसीको समाचार, खुसीको कुरा, येशूले सबै व्यवस्था पुरा गर्नुभयो। व्यवस्था पुरा भयो कि भएन? व्यवस्था कसले पुरा गर्यो? त्यसो भए अब स्वर्ग र पृथ्वी टल्नुपर्छ? टल्नु पर्दैन नि। यीशुले व्यवस्था पुरा गर्नुभयो, यीशुले पुरानो करारलाई खारेज गर्नुभयो, नयाँ करार दिनुभयो। अनि पुरानो करारमा चाहिँ नि नीति तिथि थियो, नियमहरू थियो, 613वटा आज्ञा थियो। नयाँ करारमा चाहिँ नि पवित्र आत्मा दिनुभएको छ। हालेलुया। अनि हामीसँग नि झन् असल प्रभुको आत्मा हुनुहुन्छ। अब सुन्नुहोला, यहाँ 20 पदमा के लेखेको छ? किनभने म तिमीलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। भन्नुहोस् त, शास्त्री फरिसी, शास्त्री र फरिसीले चाहिँ नि व्यवस्थाको कर्ममा भर पर्थ्यो। शास्त्री र फरिसीले चाहिँ नि त व्यवस्थाको आज्ञामा भर पर्थ्यो। शास्त्री र फरिसीहरूले चाहिँ नि त आफ्नै कर्ममा भर पर्थ्यो। यहाँ यीशुले यो भन्नुभएको हो, यदि तिमीहरूले पनि शास्त्री र फरिसीले जस्तै आफ्नै कर्मले धर्मी हुन खोज्यो भने नि तिमीहरू पनि स्वर्ग राज्यमा पस्न सक्दैनौ। किनकि आफ्नै कर्मले कोही पनि धर्मी हुन सक्दैन। कसैले पनि आफ्नो कोसिसले व्यवस्थाको 613वटा आज्ञा पुरा गर्न सक्दैन। त्यसैले तिमीहरूले पुरा नगर, म पुरा गरिदिन्छु, र जसले पुरा गर्यो उसलाई त विश्वास गर। हालेलुया। त्यसै भए हामीले व्यवस्था पुरा गरेको कि गरेनौँ? गर्यौँ। तर कोद्वारा गर्यौँ? यीशुद्वारा गर्यौँ। हामी आफैले गरेनौँ, यीशु भित्र भएर गर्यौँ, यीशुद्वारा भएर गर्यौँ। हालेलुया। त्यही भएर जब परमेश्वरले हामीलाई माथिबाट हेर्नुहुन्छ नि, व्यवस्था तोडेको व्यक्ति भन्नुहुन्न, व्यवस्था पुरा गर्ने व्यक्ति भन्नुहुन्छ। तर कसरी? आफ्नो कोसिसले होइन, यीशुद्वारा। हालेलुया। जब तपाईँले बुझ्नुहुन्छ नि, तब तपाईँ रमाउनुहुन्छ। तपाईँको धार्मिकता नि शास्त्रीको भन्दा बेसी छ, ठुलो छ। तपाईँको धार्मिकता नि सदुकीको भन्दा पनि बेसी छ। तपाईँको धार्मिकता नि विशाल छ, किनकि यो धार्मिकता नि परमेश्वरको पुत्र यीशु ख्रीष्टद्वारा आएको धार्मिकता हो। अब खोल्नु होला हिब्रूको किताब 8 अध्यायको 5देखि पढ्न चाहन्छु 7 पदसम्म। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोशाले पवित्र वासस्थान बनाउनु लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए।
ध्यान दिएर सुन्नुहोस् है। पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। भन्नुहोस् त, नमुना बमोजिम, नमुना बमोजिम। ल फेरि सुन्नुहोस् है, 5 पद बुझ्न कोसिस गर्नुहोस् है। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन् अरे। पुरानो करारमा नि नक्कल र छायाको सेवा गरेको थियो अरे, किनकि मोसाले पवित्र वासस्थान बनाउनु लाग्दा नि परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइदिएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु। 6 पदमा मिठो कुरा भन्छ, तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो करारभन्दा उत्तम छ, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। 7 पदमा भन्छ, किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। भन्नुहोस् त, पहिलो करार, पुरानो करार खोट रहित, फेरि खोट रहित भएको भए त नयाँ करारको खाँचो पर्ने थिएन। पुरानो करार खोट रहित भएको भए त नयाँ करारको खाँचो पर्ने थिएन। यहाँ बाइबलले भन्छ कि पुरानो करारमा चाहिँ खोट थियो अरे, पुरानो करारमा चाहिँ कमजोरी थियो अरे। थाहा छ के कमजोरी? पुरानो करारमा कमजोरी थिएन, तर पुरानो करारको कमजोरी चाहिँ के थियो भने पुरानो करारको आज्ञा नै कसैले पनि मान्नै सकेन, त्यो चाहिँ कमजोरी थियो। त्यही भएर परमेश्वरले नि नयाँ करार दिनुभयो। आमेन, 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 आमेन। परमेश्वरले नि नयाँ करार दिनुभयो, परमेश्वरले नि नयाँ करार दिनुभयो। अनि 12:13 यसो भनेको छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पापहरू फेरि कहिले स्मरण गर्ने छैन। हालेलुया। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलोलाई उहाँले नै पुरानो तुल्याउनु भयो, र जुन चाहिँ पुरानो भएर थोत्रै हुँदो जान्छ, थोत्रो हुँदै जान्छ, त्यो लोप भएर जानेछ। भन्नुहोस् त, म नयाँ करारमा छु, मेरो धार्मिकता पुरानो करारको कर्महरूमाथि, नीति नियममाथि, व्यवस्थाको आज्ञामाथि छैन, यीशु ख्रीष्टको धार्मिकतामाथि छ। मैले सकिनँ, यीशुले सक्नुभयो। मैले होइन, उहाँले गर्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। यूहन्नाको किताब 19 अध्यायको 30 पद हामी हेर्नेछौँ। 28देखि पढौँ न, 28देखि पढ्छु ल। यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। भन्नुहोस् त, अब सिद्धियो। फेरि अब सिद्धियो, अब सिद्धियो, फेरि अब सिद्धियो। It is finished. के सिद्धियो त? के सिद्धियो? तपाईँलाई धर्मी पार्ने काम सकियो, तपाईँलाई उद्धार पार्ने काम सकियो, तपाईँलाई मुक्ति दिने काम सकियो, व्यवस्थाको सबै कुराहरू कम्प्लिट भयो, अब केही पनि बाँकी छैन। अब कसैले पनि धर्मी हुनुको लागि नि बढी कोसिस गर्नु पर्दैन। अब कसैले पनि धर्मी हुनुको लागि नि यो बार्ने त्यो बार्ने गर्नु पर्दैन। जो यीशुमाथि विश्वास गर्छ नि ऊ सिधै धर्मी भएको छ। कति प्रतिशत? 100%। Completely, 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 completely. यीशुले भन्नुभयो अब सिद्धियो। It means यीशु ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक मान्छे नि धर्मी भयो। तर अब अझै पनि निस्तार चाड भन्नुहुन्छ भने त्यो तपाईँको चाहनाको कुरा हो। निस्तार भनेको चाहिँ पास ओभर भनेको पुरानो करारमा जब परमेश्वरले जब विपत्ति पठाउनु भयो तब भन्नुभयो तिमीहरूले चाहिँ आफ्नो घरको ढोकामा चाहिँ हिसपले चोपेर थुमाको रगत लाउनु, जुन जुन घरमा त्यो रगत देखिन्छ त्यो मृत्युको आत्माले चाहिँ छोडिदिन्छ, निस्तार गरिदिन्छ। भन्नुहोस् त, निस्तार भनेको छोड्नु हो, निस्तार भनेको छोड्नु हो। अनि जब राति त्यो मृत्युको आत्मा आयो नि, कुनै पनि इजरायली मरेन। इजरायली राम्रो भएर होइन, इजरायलीहरू असल भएर पनि होइन, इजरायलको बानी बेहोराले पनि गर्दा पनि होइन, एउटा कुराले गर्दाखेरि हो, थुमाको रगत लागेको थियो। अनि तपाईँमाथि पनि अब कुनै दण्ड आउँदैन, कुनै न्याय आउँदैन, कुनै क्रोध खनिँदैन, किन तपाईँभित्र पनि नि यीशुको रगत लागेको छ। त्यसो भने नि पुरानो करारको निस्तार चाहिँ नि वास्तवमा नयाँ करारको विश्वासीलाई पनि निस्तार चाड मना भनेर लेखिएको होइन। नयाँ करारको व्यक्तिलाई चाहिँ नि अनन्तको निस्तार येशू ख्रीष्टलाई विश्वास गर भनेर लेखिएको। आमेन, आमेन, आमेन। तपाईँलाई थाहा छ येशू ख्रीष्टले निस्तार चाड मान्नुभयो कि भएन? मान्नुभयो। अब यहाँ विश्वासीले भन्छ देख्नुभयो त यीशुले त निस्तार चाड मान्नुभयो। अब यहाँ हेर्नुहोस् है, येशू ख्रीष्टले नि नयाँ करार लिएर आउनुभएको थियो। नयाँ करारलाई ल्याउनुभन्दा अगाडि नि पुरानो करार जुन दिएको थियो नि त्यो त कम्प्लिटली पुरा गर्नु परेको परेन। तपाईँ 9 क्लासमा जानुको लागि तपाईँले 8 क्लासको कम्प्लिटली एक्जाम दिनुपर्छ कि पर्दैन? अनि येशू ख्रीष्टले सबै कुरा पुरा गरेर निस्तार चाड चाहिँ मान्नु भएको थिएन भने त कसरी नयाँ करार आउँथ्यो त? येशू ख्रीष्टले त आफू यहुदी भएर पो सबै कुरा मानेको त। हालेलुया। अनि त्यो निस्तार चाडको टाइममा येशू ख्रीष्टले थाहा छ चेलाहरूलाई के गर्नुभएको छ? रोटी भाँचेर दिनुभयो कचौरामा नि, यो मेरो नयाँ करारको रगत हो, यो सबैको पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग निस्तार चाड मान्दै गर्दाखेरि नि चेलाहरूलाई चाहिँ नि निस्तार चाड होइन, प्रभु भोज दिएर जानुभयो। आमेन भन्नुहोस् न हो। अनि आफूलाई विश्वास गर्नेहरूलाई चाहिँ म गएपछि चाहिँ निस्तार चाडमा नअड्किनु। को कोले बुझ्नुभयो? निस्तार चाडमा पुरानो करारमा जब त्यो थुमा मारियो नि, त्यो थुमाको मासु खाइ कि खाइन? खाइ त। अनि प्रभुले के भन्नुभयो? यो मेरो शरीर हो, खाऊ, यो रगत पिउ। हेर्नुहोस् त कसरी यीशु प्रभुले निस्तार चाडलाई उहाँको शरीर र उहाँको रगतमा चेन्ज गरिदिनु भयो। आज विश्वासीहरू नि निस्तार चाडको लागि बानिएको छैन। आज विश्वासीहरू नि यीशुको रगत र यीशुको शरीरको लागि नि एक भएको छ। हालेलुया। त्यही भएर हामीहरू नि निस्तार चाडमा, तुरहीको चाडमा, छाप्रोवासको चाडमा, पहिलो फलमा अड्किनु हुँदैन। यदि कसैले पहिलो फलको चाड भन्छ भने नि पहिलो कोरिन्थी 15 पावलले नि मृत्युबाट बौरी उठ्नेमा पहिलो चाहिँ ख्रीष्ट येशू हुनुभयो भन्छ। हाम्रो पहिलो फल येशू ख्रीष्ट हो, तुरहीको चाड येशू ख्रीष्ट हो, पेन्टेकोसको चाडमा पवित्र आत्मा आउनुभयो हाम्रो येशू ख्रीष्ट हो, छाप्रोवास हाम्रो यीशु प्रभु हो, निस्तार हाम्रो यीशु प्रभु हो, हरेक कुरा हाम्रो यीशु हो। यीशु, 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 यीशु। यो बाइबल लेखेकै वास्तवमा नि यीशु ख्रीष्टको लागि हो। त्यही भएर बाइबलले भन्छ यदि कोही यीशु ख्रीष्टभित्र छ भने ऊ यहुदी हो भन्दैन, नयाँ सृष्टि हो भन्छ। हामी नयाँ सृष्टि हो। कतिमा लेखेको छ? हामी त सबैले भन्यो। त्यही भएर म भन्छु नि, वचन आफैले अध्ययन गर्नु बहुत जरुरी छ। त तपाईँले फेरि यता पनि आयो, उता पनि आयो भने फेरि दोस्रो कोरिन्थी 5:17 लेखेको छ, यदि कोही ख्रीष्टभित्र छ भने ऊ नयाँ सृष्टि हो। तपाईँ नयाँ सृष्टि हो। तपाईँ यहुदी होइन, तपाईँ अब ग्रिक पनि होइन, तपाईँ अब अन्य जाति पनि होइन, तपाईँ त नि नयाँ सृष्टि हो। के हो नयाँ सृष्टि भनेको? नयाँ सृष्टि भनेको नि परमेश्वरको आत्मा बोकेर हिँड्ने अधिकार पाएको, अभिषेक पाएको, आजको दिनसम्म कहिले नबनिएको नयाँ सृष्टि, नयाँ मानिस, नयाँ व्यक्ति। हालेलुया। भूत किन भएको छ तपाईँसँग? तपाईँ नयाँ सृष्टि भएर। यहुदीले कहिले भूत भएको देख्नु भएको छ? तपाईँले हात राख्नुहुन्छ, रोग किन निको हुन्छ? तपाईँ नयाँ सृष्टि भएर।
संसारमा नि हात राखेर मान्छे निको पार्ने, भूत आत्मा धपाउने चाहिँ नयाँ सृष्टि मात्रै हो। हामी नयाँ सृष्टि हो। आमेन, आमेन, आमेन। त्यही भएर यो बाइबललाई सही तरिकाले बुझ्नुहोस्। पावलले त्यही भन्छ तिमोथीलाई, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने हो भन्छ। आमेन। हामी नयाँ सृष्टिहरू हो, हामी चर्च हो, हामी मण्डली हो, हामी क्रिस्चियन हो। हाम्रो लागि सबात त नि एउटा दिन होइन त। पुरानो करारको मान्छेको लागि पो सबात त एउटा दिन थियो। क्रिस्चियनको लागि त सबात त दिन होइन, व्यक्ति पो त। त्यो व्यक्तिको यीशु ख्रीष्ट आफै हो। को कोले बुझ्नु आयो भन्नुहोस् न हो। पुरानो करारको यहुदीको लागि पो दिन थियो त सबात शनिबार। हाम्रो लागि दिन होइन, व्यक्ति हुनुहुन्छ। त्यो पनि एक दिनको विश्राम होइन नि। उनीहरूले पो 6 दिनमा काम गरेर एक दिन विश्राम गर्थ्यो त। हामी त अनन्तको विश्राम हो। हे सबै थाकेका र बोझले दबेका, म कहाँ, म तिमीलाई विश्राम दिनेछु, अनन्तको विश्राम। त्यही भएर त जति सुकै टेन्सन जिन्दगीमा भए पनि विश्वासीलाई भित्र त शान्ति भइरहेको हुन्छ। केही छैन, जतिसुकै दुःख भए पनि हाम्रो अनन्त जीवनमा नाम लेखिएको छ। ए केही छैन, यो पालि फेल भए पनि केही छैन, ए म त केही छैन, प्रभु मेरो साथीमा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। को कोले बुझ्दै हुनुहुन्छ? डक्टरले रिपोर्ट लेखेर दिएको भए पनि केही छैन, जे भए पनि आखिरी के हुन्छ र, बाँचे भने प्रभुको महिमा गर्छु, आखिरी मृत्युसँग म हारेँ भने पनि मलाई मृत्युले कहाँ जित्छ र, म त मृत्युलाई जितेर बौरी उठ्छु। हालेलुया। त्यही छ त यीशुले भन्नुभएको। यदि कोही विश्वासी नि रोग लाग्यो भने नि उसले रोगलाई जित्छ, किनकि ऊ नयाँ सृष्टि हो। ऊभित्र नि परमेश्वरको आत्मा हुनुहुन्छ, अनि ऊभित्र भएको परमेश्वरको आत्माले नि रोगसँग फाइट गरिदिन्छ। हालेलुया। मेडिकल साइन्समा भन्छ इम्युन सिस्टम भन्छ। जो मान्छेको इम्युन सिस्टम बलियो हुन्छ नि त्यो मान्छेहरू नि कोरोनामा बाँच्यो भन्छ। इम्युन सिस्टमले नि फाइट खेल्यो भन्छ। हामीसँग त इम्युन सिस्टम पनि छँदैछ, स्वर्गको प्रभुको आत्मा छँदैछ। तेरो इम्युन सिस्टमले सकिस् भने सकिहाल केटा, नत्र म तयार छु। हालेलुया। को कोले बुझ्नु हुँदैछ? ओ हो हो हो, थाहा छैन को कोले बुझ्दै हुनुहुन्छ। तेरो इम्युन सिस्टमले जितिस् भने जितिस्, नजितिस् भने नडरा, म छु यहाँ। कति खुसीको कुरो, हामी नयाँ सृष्टि हो। आमेन। प्रभु धन्यवाद, तपाईँको वचन सरल छ तर शक्तिशाली छ, सत्य छ, प्रभावकारी छ। तपाईँको वचन पाउनेको निम्ति हेल्थ हो, जीवन हो। आमेन।